गाइस, नमस्ते, छोडले welcome back to my YouTube channel Singjali भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो नाम चाहिँ विष्णु अनि म चाहिँ बुटोल ड्राइभर टोलदेखि यो भ्लग स्टार्ट गर्दैछु अहिले चाहिँ। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के को बारेमा हो भनेर टाइटल अथवा देखेर नै गेस गरिसक्नुभयो होला। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ त साथीहरू? आज चाहिँ हाम्रो मोचाबारी बुटोल सम्पर्क समाजको पिकनिक हुँदैछ। सो हाम्रो चाहिँ अब एउटा समाज बनाऊँ भनेर, आर्थिक तथा सामाजिक रूपमा अगाडि बढाऊँ भनेर यो कार्यक्रम चाहिँ गर्न लागेको हो। सो हेर्दै गर्नु होला कस्तो हुन्छ के हुन्छ। हामी अहिले चाहिँ बिहानको 8 बजिरहेको छ साथीहरू। हामी चाहिँ रेडी भएर पनि, म चाहिँ रेडी भयो, बाबुलाई रेडी गराउन छ। अब यसलाई रेडी गराएर भेट्छु है त हजुरहरूलाई। अहिलेको लागि बाई। हेलो गाइज, हामी चाहिँ निस्किसक्यौँ। मेरो आजको आउटफिट चाहिँ मगर ड्रेसमा। सो गाडी चाहिँ आइसक्यो, अब चाहिँ म जान्छु यहीँ चोकमा छ गाडी। मेरो छोरा यता हेर, म चाहिँ यहाँ गाडीमा आइसकेँ, अब कुर्दै हो अरूलाई।
मुक्तिनाथको टुर हो भन्नु। होइन, गाडीको कस्तो हालेको अरे।
अब चाहिँ हामी हिँड्न लागेको साथीहरू। सुरुमा त मै हो, कोही छैन यहाँ।
क्यामेरा कति हालेको? वाइफाई क्यामेरा वाइफाई छ, कनेक्ट गर्नु त।
हो र?
स्क्रिन छ कि?
ए ल ल ल, हामी चाहिँ अब वनपाटिका जान्छौँ।
पोलमा हालेर।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ मिलन पार्क। हामी चाहिँ यहाँ पहिलोचोटि। यस्तो रहेछ है।
आएकोहरू त यहाँ घुम्न आएको होइन।
ल हामी चाहिँ यहाँ पहिलोचोटि आउँदैछौँ। तपाईँ आउनुभएको थियो कि नै?
आयो गएको थियो।
हो, स्कुलबाट मिलन पार्क हामी पहिलोचोटि यहाँ घुम्ने अवसर पाइरहेका छौँ। हामीले मात्रै ड्रेस लाएर कसैले नलाउनु भयो रहेछ। म अहिले देखाउँछु है। ल रानी, ए के अरे भिडियो, नो भिडियो झन् उल्टा हान्नु लाग्ने सबै यसको हिसाब छ। Welcome छ कि हाम्रो यो सिङजाली भ्लगमा पिकनिक खान आएको आज, केही भन्नु न।
केही भन्दिनँ, हेर्नु यहाँ भर्खर पकाउन सुरु भएको छ।
हामीले चाहिँ यहाँ चिया खाँदैछौँ।
मोचाबारी।
ल ल पानी, अबे पानी त भ्याएछ। ए अनु यता हेर। अबि
अब हामीले चाहिँ यहाँ आलु उसिन्दैछौँ अचारको लागि।
यहाँ चाहिँ हाम्रो रोस्टको लागि।
कालो कालो लिएर ल होस् नि। ए ल हेलो भन्नु नानु। खै अहिले कता कता हेर्ने यो त? हाई भन्नु। बजै होला नि म त। म बजै भइसकेँ साथीहरू। यहाँ चाहिँ हामीले अब अचार बनाउनको लागि देख्दै देखेको छैन है। हाम्रो यहाँ भान्जी धोबिया अनि के हो
यता भान्जा पछाडि भन्नाले मेरो भाइ हो।
यो उसबाट मिलेकै छैन के कसरी। हेलो गाइज,
ल्याइदिनु भएको होइन र?
यहाँ अचार देखाउँछु भनेको हुँदै भयो।
भलगर।
छिटो राख्नु ढक्कन कुलाखले।
यहाँ अचार बनाउँदैछ भन।
अचार बनाउँदै हुनुहुन्छ उहाँले, उहाँको नाम थाहा छैन मलाई, मैले चिन्दैन उहाँलाई।
यहाँ एउटाले पनि बनाए, यहाँ एउटाले बनाएको
यहाँ हाम्रो सानो भाइले बनाह
एकदम खाने भए आउनु है।
कामदार।
यसले बनाएको एकदम मिठो।
यहाँ अचार बनाउनको लागि यहाँ त्यो गर्दै हुनुहुन्छ। बल्ल तल देखियो। अनि यहाँ हेर्नु, यहाँ सानो मान्छेले बनाउँदैछ अचार। यहाँ यसलाई के भन्छ, निचर्दै हुनुहुन्छ भ्याइयो। भन।
नयाँ रोस्ट पाक्दैछ।
रोस्ट फ्राई हुँदैछ यता, उहाँले गर्नुभएको छ।
ढुन्डो खुर्सानी खाने माले
खुर्सानी खाटोला, अर्को दही खाटोला, गुवारहरू खाटोला, कर्नफ्लोर खाटोला, मैदाहरू खाटोला रे।
खाना मात्र नि देख पर्छ नि। काने इचो लागि आइटम मरमसला नभएर के काने।
भन्ने हो।
राजमा हो यो।
ल राजमा दाल पाक्दै।
मिलेन यार।
मोटे।
नमस्ते।
ल सानो सानो काजी ती। कोरियन माइजू, कोरियन माइजू, ए जम्मै कोरियन कोरियन पिङवाले बाबै।
ए कान्छ आस्था वाले
अनि बाबु के लाने
इला कुकमेन इला।
पोखा त सिधी।
खै कुर पोकाका इसे पुसाइ कोइलमा।
केही
त बोल्नुहोस् यार। काटिहाल्छ ngaक नि। बाजी नाक घानिहाल्छ यहाँ भाषण जात के। उइlang।
र यहाँ मामा सेफ। ल मामा, ल हेलो भन्नु।
इधर डान्सर भैया पाक्दैछ, बोल्नु न।
हेलो गाइज, हामी चाहिँ अहिले जङ्गलमा घुम्न आएको भनेर। आया, अब चाहिँ हाम्रो खानाहरू पाक्दैछ। अब चाहिँ हामी खानेवाला छौँ। हजुरहरूलाई पनि देखाउँछु म हाम्रो खानामा के के छ भनेर। सो सबैजनासँग भेट भयो, रमाइलो भयो। धेरैजनालाई चिन्ने मौका पाएँ, खुसी लागेको छ एकदम। सो त्यही हो गाइजहरू, हेर्दै गर्नु होला हाम्रो भिडियोहरू अन्तिमसम्म स्किप नगरिकन। सो म हजुरहरूलाई देखाउने छु। मैले त खासै बोलेर चाहिँ गराउन, किनभने मलाई लाज लाग्छ। के अरे भाइहरूलाई भान्जीहरूलाई म भिडियो गराइदिनु भनेर भनेको छु। सो कस्तो गर्छ, कस्तो गराइदिनुहुन्छ उहाँहरूले। सो let's see, हेरौँ। अहिलेको लागि चाहिँ बाई।
ल इलाङ चाहिँ अब कानु ज्याजो गुराको मिना जम्मै अब चाहिँ इलाङ थालाङ काके पाच।
ल हाम्रो मामाले यहाँ, मामा कस्तो देखेन के। ल मामा, ल मामाले यहाँ रोस्ट हाल्दै हुनुहुन्छ।
हामी व्यवस्थापन गर्न सहयोग गर्न हामी तयार छौँ।
हेलो बोल दिजिए।
त्यसकारण धैर्य गरेर खाना खाइसकेपछि पनि तपाईँहरू बसिदिनु होला। केही समय हामी औपचारिक कार्यक्रम हुनेछ। त्यसपछि हाम्रो आउने दिनहरूमा हामीले के कस्ता कार्यक्रमहरू गर्ने, कसरी अगाडि जाने।
ल।
एकछिन है। माछिले।
श्री बलबहादुर जग्गाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस अतिथिका श्री आसन ग्रहण गर्नको लागि श्री डम्बर बहादुर गाहाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि यो मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसै कार्यक्रमका अतिथिका श्री आसन ग्रहण जर्गाज्यूलाई आफ्नो मन्तव्य दिनुहोला।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। अनि यो समयमा म विशेष गरी धन्यवाद दिन चाहे यो मोचाबारी सम्पर्क समाजमा जति पनि आफ्नो हृदयदेखि आफ्नो मनदेखि लिएर एउटा समाज हाम्रो गाउँबाट विस्तार गर्नुपर्छ भन्ने एउटा हृदयको जागृति उठाउने अभियन्ताहरूलाई म विशेष गरी धन्यवाद दिन चाहे। किनभने धेरै लामो समयदेखि हामी पनि विदेशतिर आफ्नो रोजगारीमा या आफ्नो जे भए पनि आफ्नो बिजनेसमा आफ्नो काममा यस्तो समयमा व्यस्त हुँदै हुँदै सायद हामीले आफ्नो जिम्मेवारी।
हेलो साथीहरू, हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि आजको मोचाबारी बुटवल भेटघाट कार्यक्रम पनि एकदमै रमाइलो भयो। सो हामीले धेरैजनालाई चिन्ने मौका पनि पायौँ। यता थुप्रै हुनुहुन्थ्यो क्या हाम्रो उता गाउँतिरको पहिल्यैदेखि बस्दै आउनुभएको, यता थुप्रै हुनुहुन्थ्यो, थुप्रैजना हुनुहुन्थ्यो। सो सबैजनासँग भेट्ने मौका पायौँ। सो खुसी लाग्यो, सबैसँग भेट भयो, रमाइलो गऱ्यौँ हामीले चाहिँ। अनि अब अझै यसरी नै हामी चाहिँ आफ्नो गाउँठाउँको मान्छे होइन चिनिराख्नुपर्छ। सो आफ्नो गाउँठाउँको मान्छेहरूलाई भेट्न पाउँदा खुसी लाग्यो। अनि यसरी नै हामीले अझै समाज बनाउँदै जानुपर्छ अगाडि कसरी हुन्छ हामीले। सो आउने दिनहरूमा पनि यसरी नै हामी चाहिँ भेला हुँदै कार्यक्रमहरू पनि राख्ने, यस्तो भेटघाट चाहिँ हामीले गराइराख्नुपर्छ। सो यति नै थियो आज चाहिँ, एकदमै रमाइलो भयो। जे होस् सबैजनासँग भेटेर खुसी पनि लाग्यो। अनि त्यही हो, आजको लागि यति नै भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाई।